नेपाल आइडल म यार तेरि यार भन्ने थियो कि
किन विनर भयो यार म?
के भयो, यो ढिलो भयो कि फास्ट भयो कि मैले यो इन्डस्ट्री बुझेर विनर हुँदाखेरि अझै के ग्रो अप गर्न सक्थेँ कि, या सबै मान्छेहरूसँग कनेक्ट भएर होइन को चलेको छ त अब अहिलेको कम्पोजरहरूमा लिरिसिस्टमा होइन उहाँहरूसँग आफै इङ्गेज भएर त्यो टाइममा काम गरेको भए अझै बुम हुन्थेँ म।
प्लस हुन्थ्यो कि जान्थ्यो कि।
तर अहिले त्यो सोध्छु क्या, त्यो टाइममा सोच्थेन।
त्यो टाइममा त भर्खर जित्या हुन्छ अनि हल्का एटिट्युड टाइप्स
त्यो टाइममा होइन एटिट्युड त थिएन ममा चाहिँ, किनभने म म्याक्सिमम् धेरै ठाउँमा चाहिँ मैले यति यस्तोसम्म कि अब जस्तै त्यो टाइममा मैले भ्याएसम्म हरेक ठाउँ पुगेको छु क्या। त्यो टाइममा चाहिँ यति रस टाइम थियो, त्यो टाइममा चाहिँ मलाई जहाँ जहाँ जस्तो अवस्थामा जतिले जे कसैले भोटै नगरेको मैले पनि गाली गरेर पनि हामीले तपाईँको लागि यति भोट गरेर तपाईँले यस्तो गर्ने भन्नेतिर पनि म पुगेको छु होइन धेरै ठाउँमा क्या।
पुगेको छ। पुगेको छ। फेरि त्यस्तोमा गयो भने फेरि यो त इजी भयो पनि भनिदिन्छ होला,
फेरि अरे उहाँ त यार यस्तो मान्छे हुनुहुँदो रहेछ पनि भनिदिन्छन् क्या, त्यही भएर के त्यो पनि भनिदिनुहुन्छ अनि घमण्डी भनिदिन्छन्।
भनिदिन्छ। जहाँ जसले बोला त्यहीँ पुगिदिन्छ पनि भन्छन्, गएन घमण्डी भन्छन्।
अब एउटा आफ्नै वरपरको गाउँको इभेन्ट थियो, अनि मैले भने कि अब अप डाउन टिकट त गरिदिनु होला होइन, म आइहाल्छु नि त, किन तपाईँहरूले त्यत्रो मेहनत गर्नुभयो। लास्टमा त्यो हामीलाई अप डाउन टिकट पनि माग्यो उसले, यार हामीले कति गरायौँ भन्नुभयो। अरे भगवान् अब म के गरौँ अब यार होइन, मसँग पनि मेरो स्थिति पनि हुन्छ नि होइन, नेपाल आइडल होइन टन्नै ब्याङ्कमा तुरुन्तै पैसा आउने भयो होइन।
थियो। तपाईँले त भएको खर्च गर्नु, म त ऋण खोजेर पनि गरेको छैन।
अनि त्यस्तो त्यस्तो सम्बन्ध पनि हुन्छ क्या। अब त्यो अब उहाँहरूले पनि बिस्तारै बुझ्नुहुन्छ, अब
अनि त्यो एउटा उहाँहरूले पनि भोट गरिसके पछाडि चाहिँ मैले जे भने त्यो मान्छ होला, आत्मीयता पनि जोडिएको पनि होला, तर कतिपय अवस्थामा चाहिँ फेरि हाम्रो पनि बाध्यता बुद्धि ज्या हुन्थ्यो भन्ने लाग्छ।
मान्छ होला जोडिएको बुद्धिएको भए त्यो टाइममा मसँग या प्लेन टिकट काट्ने पैसा पनि थिएन होला नि त होइन। जस्तै अप डाउन टिकट तपाईँले गरिदियो भने म आउँछु, मजाले त्यहाँ रमाइलो गराइदिन्छु, माहौल बनाइदिन्छु दाइ, तपाईँले यत्रो सपोर्ट गर्नुभएको छ, हरेक कुराहरू गर्नुभएको छ, पैसाको के कुराहरू भयो भनेर मैले धेरै ठाउँमा त्यत्तिकै पनि त्यसरी धेरै ठाउँ धेरै इभेन्टमा कुदेको छु नि म।
माहौल हुन्छ।
त्यो टाइममा जति इभेन्टमा म कुदेको छु त्यहाँ पैसा छैन हो।
पैसा छैन।
त्यो टाइममा म धेरै एक दुईवटा इभेन्टमा चाहिँ बरु अलिकति ल है तपाईँ यार हाम्रो उसले आउनुभयो ल तपाईँलाई भनेर त्यसरी चाहिँ भयो भने त्यो टाइममा म अब विदेश टुर नेपाल आइडलकै हो, नेपाल आइडलकै भइहाल्यो, त्यो त उतै गयो होइन।
त्यो उतै गयो।
अनि जो नेपालमा टुर हुन्थ्यो त्यसमा पनि अब धेरैले म्याक्सिमम् मलाई पूर्वको मान्छेले त बोलाएनन् होइन, प्रोग्राममा आउनुहोस् भनेर। अब मलाई बोलाउने आफ्नै सुदूरपश्चिमको, अब उहाँको मान्छे मरेर लागेको छ भोटमा, मैले उनीहरूलाई मेरो डिमान्ड त भन्नै हुँदैन नि त्यहाँ,
आफ्नै बस्तीको डिमान्ड गर्ने कुरै आएन। ए गरिदिनुहोस्, होइन भने हिँड्दै आउँछु।
सकिन्छ भने प्लेन टिकट गरिदिनुहोस् होइन, होइन हिँड्दै पुग्यो भने 4-5 दिन लाग्छ दाइ भने, 4-5 दिन होइन एक हप्ता 10 दिन लाग्छ होला हौ, मजाले लाग्छ।
कहाँ सक्नु हिँड्दै जानु त अनि।
त्यो भएर हजुर त्यसमा पनि कुरा, त्यसमा पनि उहाँहरूको चित्त दुखाइ हुन्छ क्या।
भनेपछि पैसा कमाउन विदेशै जानु पर्ने।
भनेपछि अब पैसा आउन विदेशै जानु पर्ला जस्तो लाग्यो।
आइडल जित्यो, त्यसले पुरस्कार दिएन,
होइन मलाई चाहिँ दिएछ है मलाई,
तपाईँलाई दियो होइन। होइन अरूको गुनासो धेरैको छ नि त, जस्तो कसैले गाडी नै पाउन कति टाइम लाग्यो, अनि कसैको फेरि अवार्ड हेरेको बागबजारमा त्यस्तै अवार्ड भेट्यो भन्नुहुन्थ्यो।
अरू अरू गाडी नै पाउनु भएन। हो त्यो नि हो।
हरेकको एक एक किसिमको गुनासोहरू पनि छ नि त।
मेरो आइडलप्रति त कुनै गुनासो छैन, किनभने मैले त डे वानदेखि नै भन्दै आएको छु। तर एउटा गुनासो के हो भने जस्तै मैले यो अडियन्स जति पनि मान्छेहरू हुन्छ उहाँबाट पाएको है यो कुराहरू, जस्तै नेपाल आइडल एपिएनको ब्रान्ड हो भने त्यो ब्रान्डलाई पनि एपिएनसँग कनेक्ट गराइदिन पर्छ क्या।
पाएको सजेसन
जस्तै अब अहिले नेपाल आइडल 6 चलिरहेछ, 7 आउला, 8 आउला, 9 आउला, अब कोही पनि होस् नेपाल आइडल सिजन 1 को होला नि त अब पालो क्या, उसलाई पनि कतै न कतै नेपाल आइडल केही स्टेज पायो भने उसले नेपाल आइडलप्रति मान्छेहरूको हरेक कुराहरू पोजिटिभ जाने भयो क्या।
6
नेपाल आइडल फर्स्ट सिजनको कुनै पनि टप 3लाई लिएर आएर होइन एउटा सो दिनुहोस् उहाँहरूलाई, या उहाँले सक्नुहुन्छ भने या उहाँहरूले गर्न सक्नुहुन्छ, या कुनै पनि कामहरूमा नेपाल आइडलको कुनै पनि ठाउँमा चाहिँ तिनीहरूलाई उहाँहरूलाई चाहिँ चान्स दिनपर्छ क्या। त्यसपछि सिजन 2 को पालो आउला, हामीले गर्न सक्ने साथ सहयोग के गर्न सकिन्छ, किन हामी नेपाल आइडलसँग धेरै इङ्गेज हो क्या। हामीलाई कसैले जति ठुलो काम गरे पनि म नेपाल आइडल नै हो क्या। मेरा जति गीतहरू भोलिको दिन ए 100 मिलियन चलुन्, ए भगवान् चलुन् है होइन, सुन्थ्यौ 100 मिलियन पुगुन् मेरा पनि यार भने पनि मलाई नेपाल आइडलै भन्ने हो क्या, त्यो गीतले चिन्दैनन् क्या मलाई।
हे भगवान् सुन्दै हो।
मलाई जहाँ गयो पनि नेपाल आइडल हो भन्यो भने हामी नेपाल आइडलसँग त्यति कनेक्ट छौँ भने नेपाल आइडलको टिमले पनि ती चिजहरूलाई ल्यायो भने अडियन्सप्रति देखाइदियो भने वातावरण है यिनीहरूले नेपाल आइडलले यसरी पनि ग्रो गर्छ भन्ने कुराहरू पछि पनि क्या भित्र चाहिँ पहिलो चाहिँ बबालै गर्छन् ग्रो अप, किनभने म आफै पनि त्यसको प्रत्यक्ष मान्छे उदाहरण हो भने आफ्टर आइडल पनि गर्न पर्छ कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो राम्रो राम्रो कुरा हो। जस्तो कुनै पनि ठाउँमा इङ्गेज गराइदिँदा हुन्छ त्यो टिमसँग चाहिँ,
ओभरअल हो। जस्तै अहिले कमेडी च्याम्पियन जुन सो छ त्यसको विनरहरू त्यही सोलाई अर्कै चिजले बनाएर काम गरिराख्ने त होइन।
त्यही हिसाबमा छ। हो हो हो
त्यही भएर उहाँहरू कोही पनि ए हराउनु भएको छैन जस्तो लाग्छ मलाई, लागिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, टप 10 एटलिस्ट त्यहाँ काम गर्न पाइरह, कम्युनिकेट भइरहेछ, अडियन्सले चिनिरहेछ, उहाँले पर्सनल टुर पाइराख्नु भएको छ अहिले त होइन, कता कता गइराख्नु भएको छ भने त्यस्तो चाहिँ चाहिन्छ कि जस्तो लाग्छ।
हराउनु भएको छैन। हो हो जस कमेडी हो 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 जस्तो कुनै पनि एउटा लिमिटेड प्लेटफर्मले एउटा लिमिट टाइममा चाहिँ त्यो मान्छे स्टार अथवा त्यो मेन्टेन गर्न सक्ने हैसियतमा पुग्दैन, अनि त्यसलाई अलिकति कन्टिन्यू कामहरू चाहिन्छ।
पुग्दैन नि
त्यो कुरामा चाहिँ विशाल दाई एकदम thanks हुनुहुन्छ।
काहीँ।
त्यो जस्तो काम अर्को काम ल्याउनु भयो र त्यही टिमलाई समेट्नु भयो, त्यो चाहिँ त्यो उनीहरूलाई एउटा मान्छेलाई एउटा इस्टाब्लिस गर्नको लागि ठुलो हेल्प गर्नुभयो, त्यो चाहिँ जरुरी नै होला सायद।
यो चाहिँ चाहिन्छ है, यस्तो समेटेर काम गर्नुभयो भने अब अर्को सिजन हो,
कुनै जुनसुकै ठाउँमा पनि इङ्गेज गराइदिँदा, जेमा इङ्गेज गराउँदा नि भयो।
जुनसुकै ठाउँमा पनि प्रि जजको हुन्छ हाम्रोमा चाहिँ प्रि जज गर्ने भयो, होस्ट गरिदिँदा भयो, प्रि होस्ट गरिदिँदा भयो त जहाँ जहाँ जानुहुन्छ उहाँ लिएर ल नेपाल आइडल सिजन 1 बुद्ध लामा छ
हो हो स्टेज पनि त पुस्नुपर्ने हुन्छ।
हो, स्टेज पनि पुस्न सक्नु भयो, स्टेज पनि पुसाइदिनुहोस् यार होइन, क्यामेराम्यान गराइदिनुहोस्, होस्टिङ गराइदिनुहोस् कतै होइन।
पुछाइदिनुहोस्। हो भ्लग बढी खिच्ने थियो भने त्यसलाई डिओपी दिनुहोस्।
ओ या त्यो टिमसँग अहिले भ्लगको जमाना छ, भ्लग बनाइदिनुहोस्। त्यो गर्दाखेरि नेपाल आइडलमा सबै पार्टिसिपेटहरू अहिले पनि स्टेज काम गरिरहेछ, यो गरिरहेछ भन्ने देखाउने माध्यम नै हाम्रो नेपाल आइडल हो। हेर्नु
विनरको गुनासो यो छ, एउटा सिजन त जज त फेरिदियो त्यहाँ।
होइन, नेपाल आइडलप्रति मेरो गुनासो चाहिँ होइन कि मतलब सुझाव हो यो, सल्लाह, यस्तो भयो भने चाहिँ राम्रो हुनसक्छ है।
सुझाव हो, सल्लाह हो। यसैलाई मान्छेले गुनासो सोध्छन् भन्ने मेरो भन्नु केही छैन।
यसैलाई गुनासो, ए रविले गुनासो पुग्दैछ नेपाल आइडलको बारेमा
टाइटल त त्यही आउने भयो,
भनेर भन्नुहुन्छ भने योमा मेरो दुई मत छैन, केही पनि छैन।
भन्नु केही छैन।
त्यो
तर होइन, तपाईँले उठाएको कुरा एकदमै राइट नै हो। त्यो एउटा मान्छेलाई इस्टाब्लिस हुनको लागि अघि तपाईँले स्टार्टिङ पनि भन्नुभएको थियो, मैले नबुझेको हो कि भर्खर स्ट्रगल इन्डस्ट्री भर्खर बुझ्दै हुनुहुन्छ नि त, भनेको कहाँबाट आएको मान्छेलाई कुनाबाट ल्याएको प्रतिभालाई एकैचोटि स्टार बनाइदिन्छ, उसले मार्केट पनि बुझिराखेको हुँदैन।
मलाई त केही नै, अरे मलाई त्यति टाइम, त्यो टाइममा मलाई ब्रान्ड गर्नुको लागि अहिले मलाई आवाज भएको कुरा हो यो चाहिँ फेरि है, एउटा म्यानेजर शुद्ध पनि भएको भए साला अहिले म कता कता के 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 ब्रान्डमा पनि म इङ्गेज हुन्थेँ या राम्रो हुन्थ्यो त्यो चिजले भन्ने कुरा चाहिँ हो क्या।
बनिन्थ्यो, इङ्गेज हुन्थ्यो हो नि। हो त्यो टाइममा खोजी हुने हो नि त मेन।
हो त्यो टाइम अब अहिले म त्यो खोजिरहेको छु अहिले, त्यस्तो पनि होस् न यार मलाई यार, त्यो टाइम त बवाल थियो मेरो लागि।
अनि अब अहिले बल्ल इन्डस्ट्री बुझ्नु भएको छ, कोसँग कसरी ट्रिट गर्ने अहिले थाहा छ।
हो बल्ल अहिले अहिले म बुझिरहेको छु, बुझिरहेको छु अहिले।
अपर्च्युनिटी त्यो बेला आयो, अब त्यो अपर्च्युनिटी खोजिरहेको छ कि त्यसलाई कसरी ह्यान्डल गर्थ्यो अब थाहा छ क्या बल्ल।
हो अब थाहा छ, अब चाहिँ यसरी गर्छु म भन्ने चाहिँ छ, धेरैलाई छ होला जस्तो त्यो।
हो त्यो गाइड म्याक्सिममलै हुन्छ त्यो
मभन्दा अगाडिको
पनि छ।
पछाडिको पनि, मभन्दा अगाडिको विनरलाई पनि यो फिल भयो होला, टप थ्रीलाई नै फिल भयो होला, मभन्दा पछाडिकोलाई पनि फिल भयो होला, अब हुने उहाँहरूलाई पनि फिल हुन्छ, यो हुन्छ बिस्तारै।
हुन्छ हो सबैलाई।
किनभने हामीलाई त थाहै हुँदैन, काठमाडौँ त दोस्रोचोटि आएको बेला त म त्यस्तो भएँ, मान्छेले चिन्यो बुझ्यो, जहाँ जाँदा पनि खुसी, अरे यार सबैले चिन्नुहुन्छ भन्ने भयो, त्यतिमै भयो।
जस्तो के हुँदो रहेछ भने हामी त कहाँबाट के सपना देखेर आइरहेको हुन्छ, त्यसमा लागि सपनाको लागि मात्रै पछ्याइरहेको हो।
हो पछ्याएर
त्यहाँ पुगेको 3-4 महिनाको जर्नीमा एउटा लेभलको एउटा अटेन्सन पाइरहेछ, अनि त्यहाँ फेरि त्यहाँ बस्दासम्म के फिल गराइन्छ भने तँ खतरा स्टार होस्, नेपालको अहिलेको सबैभन्दा ठुलो स्टार तँ होस्, जुन पाए त्यही प्रोग्राम गर्ने होइन, यति भन्ने भन्छ, त्योभन्दा एटिट्युड
हो त्योभन्दा डबल गुडा।
थाहा छैन त्यहाँ कम्प्रोमाइज गरेर गर्नुपर्छ भन्ने आइडिया नै छैन नि त। ला बा लेभल घट्ने हो कि सस्तो बजार हुँदैन पनि भनिदिरह होला। हो त्यो कुराहरू चाहिँ
अनि मेरो चाहिँ म चाहिँ त्यो टाइममा चाहिँ यस्तो चाहिँ भएन, ममा चाहिँ मैले चाहिँ यस्तो भएन कि जस्तै बिहेमा यति जाने उति जाने यस्तो चाहिँ भएन। मेरोमा चाहिँ के भयो भने मलाई आफैलाई लागेको कुरा हो यो चाहिँ, जस्तै म जहाँ पनि गएँ, घरमा गएँ, कसैको सानो पार्टीमा पनि गएँ, हरेक ठाउँमा गएँ, मैले माया पाएको हो क्या मैले चाहिँ, किनभने मलाई माया गर्ने नै उहाँहरू नै हो।
हो हो
मलाई माया गर्ने चाहिँ एकदमै ह्याप्पी, जो अब सोकल्ड आफूलाई एकदम एडभान्स भन्नुहुन्छ उहाँहरूले मलाई जहाँसम्म लाग्छ मलाई भोट गरेको त होइन। मलाई भोट गर्ने मान्छेहरू भनेको चाहिँ गाउँ समाजको अनि एकदम म जस्तै मान्छेहरूले मलाई सपोर्ट गरेको हो भने म त्यो नजरले चाहिँ हेर्छु क्या।
हो हो
बरु मलाई चाहिँ एकदम खतरा मान्छेहरूले बोलायो भने म मेरो एटिट्युड हुन्छ त्यहाँ चाहिँ, जो अलिकति एकदम आफूलाई एकदमै ठुलो बनाएर कुरा गर्छन्, म बुझ्छु क्या अहिले चाहिँ यो मान्छे यत्तिको चाहिँ हो यार।
ठुलो सोच्छ।
जति ठुलो धनी होस् होइन, जति ठुलो पढे लेखेको किन नहुन्, जति ठुलो आफ्नो उसमा किन नगरेको, तर उसले उसको प्रेजेन्टेसन उसले बोल्दाखेरि अलिअलि म यसरी बुझिहाल्छु कि यसलाई यो चिजको घमण्ड चाहिँ रहेछ है भन्ने चाहिँ बुझ्छु क्या म चाहिँ अहिले चाहिँ।
पैसा उनीहरूले फेरि घमण्ड देखाइ नै हाल्छ है, कहाँ कहाँबाट देखाइहाल्छ है।
अनि मैले चाहिँ ठिक छ यार भनिदिन्छु, सक्यो क्या। त्यसपछि आफ्नो म को हुँ त्यतिखेर म अनि आफूलाई चाहिँ ओहो हजुर भन्ने सक्यो क्या।
तेरो घमण्ड त्यहाँ चाहिँ आफ्नो लेभल राख्नु पर्यो।